82 सांसद हाम्रो चाहिँ जनताहरूले प्रतिकार गरिरहेछन्। 82 सांसद कोही हिँडेको छ तपाईँ देख्नु भएको छ? 82 सांसद तपाईँ चाहिँ अस्ति निर्वाचन आयोगमा आएको थियो उनी, त्यसैले जनताले त्यहीँनिर प्रतिकार गरे होइन। आन्दोलनले अहिले यति सशक्त बनाएछ, घुस्ने मौका होइन, राजनीतिक रूपमा चाहिँ आन्दोलन हुन्छ।
सरकारलाई घुस्ने मौका दिनुभयो नि त तपाईँहरू। यसको मतलब तपाईँहरू सभ्य हुनुहुन्छ, शालीन हुनुहुन्छ।
तपाईँको के हो भने राजनीतिमा यो सबै कुरा हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि चाहिँ राजनीतिक रूपमा हामी प्रतिकार गर्छौँ क्या। राजनीतिक रूपमा प्रतिकार गर्दाखेरि चाहिँ अहिले हामीले के गर्दैछौँ भने
तपाईँहरू राजनीति गर्न आउनु भयो कि नामको लागि सङ्घर्ष गर्नु?
राजनीतिक मुद्दाको लागि आएको हामी, मुद्दाको लागि मुद्दा स्थापित गर्ने कुरा चाहिँ राजनीतिक पनि हो।
नाम राजनीतिक मुद्दा हो कि पहिचान?
हामी पहिलो पोजिसनमा हामी जित्छौँ र हामी पछाडि चाहिँ अहिले मुख्य दल भनिएका काङ्ग्रेस एमाले र त्यस पछाडि मात्रै रासोपा हामीसँग प्रतिस्पर्धामा आउनुहुन्छ। र हाम्रो विश्वास चाहिँ यो हामीले भनेको चाहिँ हामीले जित्ने भन्ने होइन, यो जनताले जित्ने हो र जनताहरूले नै इच्छा गर्नुभएको उम्मेदवार हुनुहुन्छ उहाँ चाहिँ। र हामीलाई जनताहरूले नै खासमा साझा उम्मेदवार लिएर आउनुहोस्, स्वतन्त्र लिएर आउनुहोस्, त्यस पछाडि हामी आम जनताहरूले जिताएर पठाउँछौँ भनेपछि हामीले उम्मेदवार ल्याएको हुँदाखेरि हामी जित्ने पोजिसनमा हामी चाहिँ जनताहरूको साथमा अहिले चाहिँ गाउँघरदेखि सबै ठाउँ सहर बजार अहिले चाहिँ एकदम सशक्त रूपमा अगाडि बढिरहेको छ।
भनेपछि डकेन्द्र सिंह साझा उम्मेद्वार जनताले लिएका हुन्।
जनताको हो, किनभने तपाईँ विगत फागुन 17 गते जुन चाहिँ यो प्रदेशको नामलाई चाहिँ गोत्रीय हिसाबले कोशी नाम मात्रै राखियो, त्यस पछाडि यो प्रदेश नम्बर 1 का आम जनताहरूले त्यसको चाहिँ प्रतिकार गरे, विरोध गरे, असहमति व्यक्त गरे र त्यतिखेर काङ्ग्रेस एमाले लगायतका अहिले जो सत्तामा रहेका प्रदेशका र सङ्घका सबै दलहरूलाई चाहिँ त्यसलाई टाइमली सच्याउनुहोस्, त्यो नाम पुनर्नामाकरण गर्नुहोस् होइन। त्यहाँ त्यस अनुसार चाहिँ यो भूगोलको इतिहास यहाँ रहेको चाहिँ जस्तै लिम्बुवानको कुरा होला, किराँतका लगायतका पहिचानका जुन कुराहरू शेर्पालुङ होइन लगायतका चाहिँ पहिचानहरूलाई सम्बोधन गर्ने गरी नामाकरण गरेर जाउँ। हामीले नेता मान्ने तपाईँहरूलाई नै हो, राजनीतिक दलले नै हो र दलले नै यो कुरालाई बिगार्यो र दलले नै सच्याउनुहोस्, त्यस पछाडि हामी फेरि तपाईँको साथमा छौँ भनेर भन्दाखेरि उहाँहरूले पत्याउनु भएन, अहिलेसम्म एक वर्षसम्म मान्नु भएन। त्यसैले चाहिँ अहिले जनताहरूले के भन्नुभयो भन्दाखेरि अब उनीहरूलाई च्यालेन्ज दिनको लागि चाहिँ होइन, उनीहरूले सच्चिँदैन भने हाम्रो आफै प्रतिनिधि चाहिँ यो प्रदेश संसदमा पनि र माथि गएर चाहिँ सङ्घीय संसदमा पनि दिनको लागि चाहिँ जरुरी छ। त्यसको लागि तपाईँहरू तयार हुनुहोस् भन्ने चाहिँ यो गाउँ गाउँबाट बस्ती बस्तीबाट कुरा उठेपछि हामीले डकेन्द्र सिंह एक्लै आउनुभएको उम्मेदवार होइन, एउटा पार्टीको उम्मेदवार होइन, एउटा संस्थाको उम्मेदवार होइन, यो आम प्रदेश नम्बर 1 का जनताहरूको एउटा आन्दोलनले उठाएको आवाजको नेतृत्व गर्ने साझा उम्मेदवारको रूपमा हामीले सहमत गरेर ल्याएका व्यक्ति हौँ। त्यसैले मैले समर्थन गरेको होइन, हामी सबैले मिलेर उठाएको हो, या कसैले समर्थन गरेको होइन, हामी सबैले चाहिँ जनताले उठाएर साझा रूपमा उठाएको हुँदाखेरि उहाँको जित चाहिँ निश्चित छ भन्ने हामी विश्वस्त छौँ।
अब यति बेला चुनावी माहौलमा स्वतन्त्र उहाँसँग प्रतिस्पर्धी अरू पनि पहिचानवादी देखियो, यो विषयको धारणा चाहिँ के छ तपाईँको?
अरू कोही पनि हुनुहुन्न, प्रष्ट छ। जस्तै तपाईँले कसलाई भन्न खोज्नु मलाई थाहा भएन, कोही चाहिँ जनमत पार्टीका हुनुहुन्छ, कोही रासोपाका हुनुहुन्छ, कोही चाहिँ काङ्ग्रेसका हुनुहुन्छ, कोही एमालेका हुनुहुन्छ, सबै दलका उम्मेदवार हुनुहुन्छ, कोही राप्रपाका हुनुहुन्छ। स्वतन्त्र र साझा जनताको उम्मेदवार भनेको डकेन्द्र सिंह थेगिम हो, जसको चाहिँ चुनाव चिन्ह मुढा हामीले ल्याएका छौँ। र अरू चाहिँ हामी बाहेकको चाहिँ तपाईँको चाहिँ जनमतको माइक लिने साथीहरू होलान् होइन, सूर्य चाहिँ लिने साथीहरू होलान् एमालेको होइन, रुख लिने चाहिँ काङ्ग्रेसका होइन, घन्टी लिने चाहिँ घन्टी पार्टीका होलान्। अब ती चाहिँ पार्टीका विषयहरू भने त्यसैले स्वतन्त्र रूपमा र साझा रूपमा चाहिँ यहाँको जनताको अपेक्षा अनुसारको अहिलेको म्याच्योर नेतृत्व भनेको चाहिँ डकेन्द्र सिंह थेगिम हुन् र मुढा चुनाव चिन्हमा मत हाल्नु चाहिँ त्यसको पक्षको विषय हो।
होइन, त्यो अहिले किराँत लिम्बुवान नामाकरण अभियान म पहिचानको मुद्दा मैले उठाइरहेको छु भनेर चुनावमा स्वतन्त्रमै लडिराख्नु भएको छ, जनमतको त भनिहाल्नुभयो, ती पहिचानवादी चाहिँ सक्कली होइनन्?
स्वतन्त्र होइनन् उनी स्वतन्त्र होइनन्, उनी सीके रावतको जनमत पार्टीका चाहिँ उम्मेदवार हुन्। त्यो त प्रष्ट तपाईँ निर्वाचन आयोगको दर्ता सूचीमा हेर्दाखेरि प्रष्ट हुन्छ होइन। यद्यपि उनले त्यो विचार राख्न पाउँछ र त्यो मुद्दा उठाउन पाउँछ, उठायो भने हामी धन्यवाद दिन्छौँ उहाँलाई होइन।
भनेपछि अहिले क्षेत्र नम्बर 2बाट पहिचानको मुद्दालाई सम्बोधन गरेर लगेका र साझा उम्मेद्वार जनताले चुनेका एउटै मात्र विकल्प हो डकेन्द्र, यही हो।
जित्ने गरी होइन यहाँका अहिलेका दलहरूलाई तहलाउने, भ्रष्टाचारी दलहरू भ्रष्टाचार गरेर त्यही भ्रष्टाचारको पैसा, तपाईँ चाहिँ सुनकाण्डको भ्रष्टाचार होइन, यहाँ गिरिबन्धु टी स्टेटको त्यो भ्रष्टाचारको काण्ड, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ विभिन्न खाले यो काण्डहरू छ नि, भुटानी शरणार्थी बनाएर नेपालीहरूलाई बेच्नेहरूको काण्ड जस्ता पैसा ल्याएर यहाँ बेच्ने हुन्छ नि। तपाईँ भर्खर भर्खरै भन्ने हो भने चाहिँ सहकारी काण्डबाट ल्याएर चाहिँ पैसा बाँडेर बिक्री गरेर चाहिँ यहाँ जनतालाई जित्छौँ भन्ने खालका दलहरूलाई तहलाउने त्यसका नेता कार्यकर्ता औरे बाउरेलाई तहलाउने चाहिँ यो आन्दोलनले उठाएको साझा उम्मेदवार डकेन्द्र बाहेक कोही पनि छैन, होइन? जसले चाहिँ यो आन्दोलनको यो साझा उम्मेदवारलाई, उम्मेदवारको विषयवस्तुलाई यो चाहिँ एक खालको बाढी आएको बेला चाहिँ त्यहाँ चाहिँ धमिलो पानीमा माछा मार्ने गरी कसैले इच्छा जाहेर गरेको छ भने त्यो उहाँको कुरा हो, होइन? तर जनताले चाहेको व्यक्ति उनी होइनन्। त्यसैले उनीहरूको चाहिँ अब जमाना जफत पनि नराम्रो तरिकाले हुन्छ होला भन्ने लाग्छ। यो 40-50 भोट 100 भोट ल्याएर जमाना जफत हुनु चाहिँ नराम्रो कुरा हो, दुःखद हुन्छ, होइन?
तर तपाईँहरूले जुन सरकारसँग गर्नुभयो नि, दुईचोटि हस्ताक्षर गर्नुभयो होइन सहमतिमा, त्यो कुरोमा चाहिँ तपाईँहरू मिलेर अहिले चुनावमा आउनु भएको छ। चुनावै हुनु नहुने कुरामा चुनाव आयो, यसले गर्दा तपाईँहरूलाई पहिचानवादीहरूले त अलगै देख्ला नि त।
यो चुनाव हाम्रो आन्दोलन हो, हामी चुनावमा सहभागी भएका होइनौँ, चुनावलाई हामी आन्दोलनको रूपमा ल्याएका छौँ। तपाईँहरूलाई प्रष्ट रूपमा म के कुरा भन्छु भने यदि हामी यो चुनावलाई आन्दोलनको रूपमा हामी आएका थिएनौँ भने अहिले हाम्रो गाउँघरका हाम्रो सङ्गठित सबै युवाहरू हामीहरूलाई चाहिँ कोहीलाई रुखमा लगेको हुन्थ्यो, मेरो कुरा सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस् है, कोहीले रुख लगेको हुन्थ्यो, सरकारसँग झुकेको होइन, हामी सरकारलाई तलाउँदैछौँ।
त्यो त एक तरिकाले सरकारसँग झुके जस्तो देखियो नि त, होइन? सरकारसँग झुके जस्तो देखेन?
यहाँ 82 सांसद कोही पनि हिँड्न दिएका छैनौँ।
हार्नुभयो भने त लाग्छ
हार्दा कसरी? हामी हार्ने त हामीले जितिसक्यौँ।
तपाईँहरू हार्नुभयो भने
पहिलो नम्बर के जित्यौँ भन्दाखेरि साझा उम्मेदवार दियौँ है। दोस्रो नम्बरमा के गर्दैछौँ, हामी जित्छौँ।
होइन, चुनावमा उठ्दाखेरि जित्ने कुरा हुन्छ र
यहाँ सुन्नु, त्यस्तो होइन, त्यस्तो होइन। हामीले यहाँ चाहिँ जनताहरूले भनेअनुसार चाहिँ हामीले साझा उम्मेदवार दिइसक्यौँ।
मतदानले गर्ने कुरो होइन र जित्ने र हार्ने।
नत्र भने त तपाईँ यतिखेर जसपाको भिन्नै सुन्नुहोस् न, तपाईँ यहाँ चाहिँ जसपाको उम्मेदवार हुन्थ्यो, यहाँ छाताको, खुकुरीको हुन्थ्यो, घरको हुन्थ्यो, होइन, ढाकीको हुन्थ्यो।
होइन, साझा उम्मेदवार त जो उठाउँदा नि उठिहाल्छ नि।
यस्ता सारालाई हामीले एक ठाउँमा ल्याएर जनताको अभिमत एक ठाउँमा ल्याउँदैछौँ।
तर तपाईँहरूले त डर देखाउनु भएको थियो नि, एकपटक त सरकारलाई डर देखाउनु भएको थियो, कुनै पनि नेताहरूलाई भित्र आउनै दिनु भएको थिएन प्रदेश नम्बर 1मा।
हेर्नुहोस्, डर होइन, डर सरकारसँग त हामी त अहिले पनि आन्दोलनमा छौँ। अहिले तपाईँको 82 सांसद हो, पहिचान राजनीतिक मुद्दा हो, यहाँको प्रदेशको नामाकरण राजनीतिक मुद्दा हो, त्यो कुरा आम नागरिकको मुद्दा हो।
त्यतिखेर छुलफुल हुँदाखेरि तपाईँहरूले फेरि
यहाँ कुनै सामाजिक संस्था, कुनै व्यक्ति यो राजनीतिक दलको पेवा होइन, होइन, सामाजिक संस्थाको पेवा पनि होइन, सबै नागरिकहरूको। त्यसैले चासोको विषयलाई स्थापित गर्नको लागि चाहिँ अहिले तपाईँ प्रदेश नम्बर 2 को यो के अरे प्रदेश नम्बर 1 को इलामको क्षेत्र नम्बर 2 मा हेर्नुहोस् न, तपाईँ यो सबै 42वटा वडामा चाहिँ अहिले सङ्घर्ष समिति सशक्त रूपमा लागेको छ।
तर तपाईँलाई त आरोप छ नि तपाईँ पार्टीको व्यक्ति अरे भनेर,
आरोप त तपाईँ पार्टी बिनाको मान्छे को होला? पार्टी त होला नि, होइन?
सङ्घर्ष समितिमा आउनु भएको छ, अलिक साफ सुथरो भएन भनेर आरोप छ नि त।
सङ्घर्ष समितिमा पार्टीकै मान्छे छन्, हामी पार्टी नै घटक छ। कुमार लिङ्गदेनजीको सङ्घीय लोकतान्त्रिक महासंघ पार्टी नै हो, जनमुक्ति पार्टी नै हो, होइन?
ठिक छ, उनीहरू पहिचानवादी हो, एमाले काङ्ग्रेस त पहिचानवादी होइन नि त, होइन?
नेकपा माओवादीको मोर्चाहरू पार्टी नै हुन्, होइन?
प्रेम एक्तेन चाहिँ कुन चाहिँ एउटा पार्टीको चाहिँ मान्छे अरे, पहिचानवादीको होइन भन्ने खालको आरोप छ नि त।
म कुन चाहिँ पार्टीको सदस्यता भनेर मेरो सदस्यता अहिले ल्याएर देखाउनुहोस् यहाँनिर। म तपाईँलाई 1 लाख रुपियाँ पुरस्कार अहिले दिन्छु, तपाईँ पत्रकारज्यूहरूलाई तपाईँहरूलाई तत्कै दिन्छु है।
तपाईँको एकपटक फोटो पनि भाइरल भएको थियो क्षितिज थेबेसँग फोटो पनि भाइरल भएको थियो।
मेरो सदस्यता देखाउनुहोस्। क्षितिजजी त अब हामी चिन्जान हो, तपाईँसँग भेट हुँदा कुरा गर्छु, होइन, उहाँसँग कुरा गर्छु,
भनेपछि तपाईँ उहाँसँग निकट होइन, उहाँको पार्टीसँग निकट होइन।
होइन? पार्टीसँग निकट त मैले अघि भने त मैले कुनै पनि पार्टीको सदस्यता मेरो पाउनु भयो भने तपाईँलाई 1 लाख रुपियाँ पुरस्कार अहिले टक्राइदिन्छु, ल निकालिदिनुहोस् तपाईँहरूले खोजेर।
भनेपछि तपाईँ अहिले साफ सुथरा हुनुहुन्छ, निश्चल हुनुहुन्छ तपाईँ।
पार्टीको सदस्यता देखाउनु पर्यो तपाईँहरूले मलाई। म निश्चल भन्ने होइन, म राजनीतिक रूपमा सचेत व्यक्ति हुँ, होइन? र राजनीतिक रूपमा यहाँ जो गडबड गर्ने, राजनीति मेरो ठेक्का हो भन्ने, होइन, यहाँ चुनावमा चाहिँ र अरू कुरामा पनि राजनीतिक दल बाहेकले अरूले चाहिँ प्रचारै गर्नु पाउनु हुँदैन, कुरै गर्नु हुँदैन भन्ने समेतलाई चाहिँ हामी चाहिँ विरोध गरेर हिँड्ने मान्छे, अथवा सबैले यो राजनीतिक रूपमा चाहिँ काम, राजनीतिक रूपमा सचेत भएर काम गर्नुपर्छ भन्ने नागरिक मध्येको एक हुँ म चाहिँ। त्यसैले हामी यो उम्मेदवार जुन दिएका छौँ नि, यो उम्मेदवारीको कुरा चाहिँ हाम्रो आन्दोलन तपाईँको वडा वडा, गाउँ गाउँ, कुना कुना, घर घरमा पुर्यायौँ त। अब यो छेकेर छेकिन्छ। राजनीतिक दलहरूले त चाहेको थियो चुनाव आएपछि यिनीहरूको सिद्धिन्छ भन्ने लागेको थियो। अहिले हामीले आन्दोलन नयाँ सशक्त रूपमा उठायौँ, जसले गर्दा अहिले थरथर कामेर बसेका छन् यहाँ चाहिँ मुख्य दलका नेताहरू। त्यसैले हामी विश्वस्त छौँ, हाम्रो चाहिँ सशक्त रूपमा चाहिँ हामी सफल भएर अगाडि बढेका छौँ।
ठिक छ प्रेमजी, हामी अन्त्यमा पनि छौँ। यति बेला क्षेत्र नम्बर 2 का साझा उम्मेदवारी हजुरले भनिसक्नुभयो, जनताले उठाएका डकेन्द्र सिंह थेगिम यति बेला स्वयं प्रेम एक्तेन पनि इलाममै आउनुभएको छ। सबै इलाम क्षेत्र नम्बर 2 वासीलाई के भन्न चाहनुहुन्छ?
म त इलामकै मान्छे हो, म एउटा भोटर हुँ, होइन? यहाँ चाहिँ म मुडालाई भोट हान्न हान्छु, होइन? र आम प्रदेश नम्बर यो 1 का हामी यो इलाम उपनिर्वाचन क्षेत्र, उपनिर्वाचन अहिले हुँदैछ 2 नम्बर क्षेत्रको, सबैले मुडामा मत हालेर जिताउनु डकेन्द्र सिंह थेगिमलाई अथवा आन्दोलनले उठाएको उम्मेदवारलाई जिताउनु भनेको चाहिँ यो प्रदेशमा शान्ति स्थापना गर्नु हो। शान्ति स्थापना नभयो भने कुनै पनि खालको विकास गर्छौँ भनेर यहाँ हल्ला गर्दैछन् नि अहिले, कोहीले घन्टी बजाएर, होइन, कोहीले के के बजाएर। अब यो विकासको सपना नदेखे हुन्छ, शान्ति चाहिन्छ पहिले।
यहाँ अशान्त बनाएर राख्ने त्यो केन्द्रमा सरकारमा बसेर र प्रदेश सरकारमा बसेर अनि शान्ति बनाउँछौँ, के अरे विकास गर्छौँ भन्ने सपना बाँडेर चाहिँ मत लिने काम चाहिँ नगरौँ। म आम जनताहरूलाई के भन्न चाहन्छु भन्दाखेरि यो उहाँहरूको कुनै पनि प्रकारको पैसामा, मनी, मसल केहीमा पनि बिक्री हुनु हुँदैन। र हामीले यहाँ चाहिँ अहिलेको चाहेको मुद्दा भनेको चाहिँ के हो भने यहाँको पहिचानको मुद्दा, यहाँको चाहिँ खास के अरे यहाँका जनताहरूको चाहिँ अधिकार स्थापित गर्ने गरी होइन, मूलत अहिलेको यहाँ प्रदेश नम्बर 1 मा उठेको अशान्ति विद्रोहलाई नेतृत्व गरेर त्यसलाई के अरे ठिक ठाउँमा पुर्याउने गरी नेतृत्व गर्ने नेतृत्व पुर्याउनुपर्छ। केवल काङ्ग्रेसको एउटा सांसद बढाउने, होइन, एमालेको एउटा एक थान सांसद बढाउने, राष्ट्र घन्टीको एउटा बढाउने गरी गरेर कुनै पनि अर्थ छैन। त्यसरी मत दियो भने हाम्रो मत पनि खेर जान्छ र अहिलेको खास जनताले चाहेको र देशले चाहेको, राजनीतिले चाहेको निकास त्यो होइन। त्यसैले चाहिँ म मुढा चिन्हमा सबैले एकदम खुसीका साथ चाहिँ मतदान गरेर चाहिँ अत्याधिक बहुमतले चाहिँ साझा उम्मेदवार डकेन्द्र सिंहज्यूलाई, स्वतन्त्र उम्मेदवार डकेन्द्र सिंहलाई निर्वाचित गरौँ। म हार्दिक विनम्र सबैमा अनुरोध गर्दछु। हस् सेवा,
ठिक छ, धन्यवाद समय र संवादको लागि धेरै धेरै धन्यवाद प्रेमजी। हस्, नमस्कार।
हस् हस्।
छोडिदिइहाल्नु साथी यो।